जो भन पसाई मनिका कुरा।
जतिले सुने सायद त्यतिले नदेखेको अनुहार हो डिक्रादेवी बादी। सुदूरपश्चिमको मौलिक संस्कृति ठाडी भाकाकी रानी मानिन्छन् उनी। आञ्चलिक संगीतको उचाइमा पुगेर पनि सामाजिक व्यवस्थाले उनलाई अझै तल देखिरहेछ। विक्रम सम्वत 2020 को दशकमा बझाङ जिल्लाको एक विकट गाउँमा जन्मिएकी डिक्रादेवी 14 वर्ष नपुग्दै विवाह बन्धनमा बाँधिन्। जीवन र सङ्घर्षले कुनै समय भारतमा मजदुरी गर्न बाध्य भइन्। समाजले भन्यो उनी हराइन्। तर टेप रेकर्डमा कुनै समय उनकै स्वर घन्किन्थ्यो। क्यासेटको सानो रिलमै कैद भएको उही स्वरले सुदूरपश्चिमको ठाडी भाकालाई पहिलो पटक संसार सामु चिनायो। तर उनी फेरि ओझेल परिन्। आज बिरामी श्रीमानका खातिर उनी गाउँमै बस्छिन्। सम्झिनेले मेला महोत्सवमा सम्झिन्छन्। मौलिक सङ्गीतमा सुदूरपश्चिमको शान भन्दा सुहाउने नाम डिक्रादेवी बादी। खिचडीको पहिलो अङ्कमा आज हामीले उनलाई सम्झने प्रयास गरेका छौँ।
दिदीलाई फेरि नमस्ते।
नमस्ते भाइ।
पहिलो मेरो प्रश्न हजुरलाई राखिहाल्छु के भने यो आज हजुरसँगको मेरो कतिौँ अन्तर्वार्ता हो, म कतिौँमा परेँ याद छ कि हजुरलाई?
खै बिर्स्याँ क्या।
नै अहिलेसम्म कतिजनासँग यसो अन्तर्वार्ता दिनुभयो होला भिडियोमा लेखेको त्यसरी?
ए अन्तर्वार्ता त धेरै अब कति धेरैजनालाई दिइसकेँ मैले अन्तर्वार्ता त।
हजुर,
अब यति भयो भन्ने अब ठ्याक्कै थाहा भएन।
झन्डै झन्डै यसो होला नि, मैले यति मान्छेलाई त मैले खालि आफ्नो अनुभवहरू सुनाएको छु भन्ने।
10-15 जना त पुगे हुन्न त्यति अन्तर्वार्ता लिने, त्यति पुगे हुन्न।
ए,
अब ठ्याक्कै ध्यान रहेन, यादै रहेन।
त्यो बिचमा मैले यो मान्छेसँग यसरी आफ्ना सबै कुराहरू खोल्न सकेँ, आफ्ना सबै कुराहरू बताउन सकेँ, आफ्ना भावनाहरू पोख्न सकेँ भन्ने के छ? छन् कि केही बाँकी छन् कि के छन्?
अब बाँकी त अब जति छन् मैले अब सबैसम्म पोखिसकेँ हुँ,
हजुर
जति छ आफ्नो जन्मिया दिनदेखिको।
हजुर। अहिले कति वर्ष, ठ्याक्कै कति वर्ष हुनुभयो हजुर?
मलाई अब 54 पुरा भई 55 लाग्यो अब।
यो गायन उसमा हजुरले त्यसमा पनि एउटा लामो समय यही क्षेत्रलाई चिनाउनु भयो। यहाँको देउडा, देउडाको पनि अझ अगाडि ठाडी, ठाडी भाका, देउडा र ठाडी भाकामा दिदी कुन चाहिँ गाउँदाखेरि असाध्यै मन आनन्द हुन्छ हजुरको?
हजुर हजुर। देउडा ठाडीमा अब बुझ्ने मान्छेलाई हाम्रो पहाड पश्चिमतिरको त अब ठाडी भाकै हो। एकदमै यसो डाँडा काँडामा यसो रुमाइला डाँडामा घाँस दाउरा गर्दाखेरि अब ठाडी भाका लामै आफ्नो दुखारी दुखी दुखी गीत शब्द हुन्छन् त्यसमा, त्यस्तै शब्द हुन्छन्, त्यस्तै लामो गाएर अब त्यो जसलाई दुःख लागेको हुन्छ, जसलाई पीडा हुन्छ मनमा, तिनीहरूलाई एकदमै रुने मन लाग्ने त्यस्तो ठाडी भाकामै हुन्छ। अब देउडामा भनेपछि त अब यस्तो बिहा व्रतमा अब कार्यक्रममा त्यस्तो अब देउडा खेल्ने रमाइलो, त्यो मनोरञ्जन पनि अनि रमाइलो पनि देउडा।
हजुर हजुर।
ठाडी भाका भनेपछि एकदमै मान्छेलाई उराइटो मन भएको बेला, दुःख परेको बेला, सुखी मान्छेलाई पनि एकदमै रुवाउने खालको ठाडी भाका, ठाडो ठाडी भाका एकदमै आनन्द हुने।
यो दुईमा एक हजुरलाई मनपर्ने के हो त, ठाडी भाका गाउँदा या देउडा गाउँदा?
अब मन त हामीलाई अब देउडा खेल्दाखेरि देउडा मनपर्छ, अब ठाडी भाका गाउँदाखेरि एकदमै आनन्द मन हुन्छ, कहिले कहिले रुने मन पनि लाग्छ। आफूलाई पनि अब दुःख नपरेका मान्छेलाई पनि रुने मन लाग्छ ठाडी भाका गाउँदाखेरि, एकदमै मन पर्ने हाम्रो पहाडतिरको आफ्नो पश्चिमको ठाडी देउडा भनेको आफ्नो पश्चिमको संस्कृति एकदमै मनपर्छ ठाडी भाका।
हजुर। आफूलाई चिनाउँदाखेरि मान्छेले हुन्छ नि मलाई यो गीतले चिनायो, यसरी गर्दाखेरि म चिन्ने अरूको नजरमा भन्ने, त्यस्तो के छ हजुरको?
अब मेरो त्यही त हो त, अब ठाडी भाकाले चिनायो भने।
पहिलो ठाडी भाका कुन हो हजुरको?
पहिलो ठाडी भाका अब बसी बिहालो हो पहिलाको क्यासेटमा रेकर्ड गरेको ठाडी भाका।
रेकर्ड गरेको भनौँ न। हजुर।
अब ती ठाडी भाका देउडा सबै बिर्स्यौँ हामी, त्यति बेलाको आज याद छैन।
त्यति बेलाको केही याद छैन।
कोही कोही मात्रै याद छन् त्यो पछि पछिका, पहिलाको त अलि यादै छैन भनौँ।
हजुर। ए, अहिले भर्खरै पनि गर्नुभएको छ हजुरले?
अहिले पनि अब काहीँ काहीँ कोही कोही गरिरहेको छु मैले।
अचेल रेकर्ड गर्नुहुन्छ कि गर्नुहुन्न गीतहरू?
गरेको छु त मैले धेरै रेकर्ड गरेको छु। अहिले मेरो आफ्नो पनि डिक्रादेवी युट्युब च्यानलमा आफ्नै युट्युब च्यानल खोलेको छु मैले। अब 52 सालदेखि धेरै गीत गाइयो,
ए
अर्काकैमा गाइयो, अर्काकै लगानी, अर्काकै गीत, अर्काकै अब पारिश्रमिक त्यसरी लिएर मैले अर्काकै गीत गाएँ भनौँ।
हजुर।
अहिले अब त्यति बेला अब आफ्नो पनि साथ दिने मान्छे अब त्यसो भएन, अब अर्काकैमा मैले उ गरेँ, अब पारिश्रमिक लिने गरी पनि।
हजुर। पहिलो पारिश्रमिक कति लिनुभएको थियो हजुरले, याद छ?
अब ती कुरा गरौँ भने त अब धेरै लामा चाक्ली छन्। पहिला पारिश्रमिक केही पनि होइन मेरो।
ए
पहिलाको यो बसी बिहानो खालि अब स्वर चिनाउन लागि हाम्रो नरेन्द्र राज रेग्मी र गोरख थापा हामी कटक नेपाली हामी मिलेर त्यो इन्डिया पलियामा गरे हौँ त्यो रेकर्ड।
ए, यहीँ पलियामा? ए
पलियामै गरे हौँ, स्वर परीक्षण गर्न लागि त्यहाँ गरे हौँ। त्यहाँपछि अब त्यो गयो, धेरै राम्रो गयो त्यो क्यासेट धेरै चल्यो।
ए,
पहिलो हजुर पहिलो अब देउडा गाउने गाएका यहाँ पश्चिममा कोही छैन नि त त्यति बेला।
त्यसले हजुरलाई चिनायो तर। हो हो।
त्यति बेला कोही पनि छैन, मै मात्रै हुँ। पहिलोचोटि मैले गाएको, नत्र यहाँबाट रेग्मी सर भया, अन्तराम सर भया, तिनीहरू विष्ट सर, अन्तराम विष्ट, अनि यहीँ अब काठमाडौँ गएर बिमा कुमारी तिनीहरूसम्म कति गीत त अब दुई तिन गीत तिनीहरूसम्म गायो देउडा। त्यहाँपछि अब यहाँ देउडा मैले गाउनु त्यो बसी बिहालो बनाइसकेपछि त अनि जति छन् देउडा गाउने अब क्यासेटकै जमानामा।
त्यो त क्यासेटको जमाना थियो होला। कति जति क्यासेट निकालेको थियो त्यतिखेर?
क्यासेट त भया हुन्न, 10-15 जति क्यासेट भया हुन्न, 10-15 जति एल्बम निक्लिया त्यति बेला। अब गाउन भने अब सबैकोमा अब हजुरले आफ्नो एल्बम बनाउनु भयो, त्यसमा अब उति बेला एक क्यासेटमा 6 भाका हटाउँदा, 6 भाका हटाउने, 6 भाकामा
ए, एकातिर 3 अर्कोतिर 3 भन्ने हुन्थ्यो क्यारे।
3 एकातिर 3 एकातिर, 3 ठाडी 3 देउडा त्यसरी मिलाएर हामी गाउँदाख्यौँ पहिला।
हो। ए ए,
त्यहीमा अब कसैकोमा 2 गीत गाइयो, कसैकोमा 3 गाइयो, कसैकोमा पुरै 6 गीत गाइयो देउडा ठाडी मिलाएर। कसैकोमा 1 गीत गाइयो। त्यसरी अब हजुरले एल्बम बनाउनु भयो, अब पारिश्रमिक दिएर त्यसरी 1 गीत 2 गीत त्यसरी गाइयो अर्काकैमा। पुरै आफ्नै एल्बम बनाएर त्यसरी अब आफ्नै लगानी बनाएर 2 3 4 क्यासेट मैले आफ्नो लगानीबाट।
आफ्नैबाट गर्नुभएको छ। अरूकोमा कति जति गाउनुभयो होला, याद छ हजुरलाई?
अरू गाउँमा त गाएँ होला, थुप्रै गाएँ होला। अब कति साल भयो यो क्यासेट बन्द भएको, त्यहाँदेखि गाउँदै हुँ।
ए,
52 सालदेखि यो मेमोरी चल्याएर स्टुडियो बन्द भयो, क्यासेट बन्द भयो, त्यहाँबाट बन्द भएको हो। नत्र अब कति गाएँ होला, जति छन् देउडा गाउनेवालाका सबैका मैले आफूले गाएको। त्यहाँपछि अब हरिना आई, त्यसपछि पवित्र आइन्, त्यति अब धेरैले उनीहरूले पनि गायो भनौँ, नत्र धेरै गाएँ मैले।
सुरुको दिनमा त्यो पलिया गएर रेकर्ड गर्दाखेरि र आज रेकर्ड गर्दाखेरि हजुरको आवाजमा कतै पनि फरक छैन भन्नेहरू पनि छन्, अनि त्यो हामीलाई पनि सुन्दाखेरि पनि त्यस्तै लाग्छ। त्यो आवाजको जादु के हो दिदी?
अब त्यो त अब खै हजुर सबैको मायाले गर्दा हो कि आशीर्वादले गर्दा हो कि स्वर त अब ठिकै छ, पहिलाभन्दा पनि अझै सुधार छ। तर अब यो अझै अब नगाउँदाखेरि काहीँनिर यो सुके जस्तो हुन्छ स्वर, गाइरह्यो भनेपछि स्वर धेरै राम्रो आउँछ,
हजुर हजुर।
नगायो भनेपछि अलि बिचमा अलि फाट्छ स्वर मेरो आजकल।
ए, आफ्नै,
अनि अब आफ्नो कमजोरीबाट पनि अब त्यस्तै छ, घर पनि बड्डा बिमारी छन्, बड्डी बिमारी, आफू पनि त्यस्तै कमजोरै कमजोर छु, कहीँनिर अब स्वरको त्यसै त्यसै हुन्छ, कहिले ख्यालै हुँदैन।
ए, त्यति ख्याल गर्न सकिन्न। ए, यो
स्वरको त केही ख्यालै गर्दैन म, जथाभावी केही मतलबै भएन। जति बेला पनि गाउनु पऱ्यो भने चाहिँ स्वर त्यसै पनि उ भइजान्छ।
ए, अरूको गीतहरू अघि भन्नुभयो धेरै गाइयो, त्यो गीतहरू गाइरहँदाखेरि पारिश्रमिक लिनुहुन्थ्यो या लिनुहुन्थेन? कतिले हुन्छ नि त पारिश्रमिक दिउँला गाइदिनु भनेर पछि नदिएका घटनाहरू, त्यस्ता हजुरसँग पनि केही छन्?
अब त्यसो त अब कसो छ भने पहिलाको एल्बममा मैले 2-3 एल्बममा मैले पैसा लिएन, अर्काकै लगानी हो, पैसा त्यति लिएन। बरु आउनु जानु मेरा दुइटै बुढाबुढी सारङ्गी बजाउने हुन्, मेरा बुढा पनि अहिले बिमारी भएर सारङ्गी बजाउनु आउँदैन, नत्र सारङ्गी बजाउने बुढा हुन्, आफूले गीत गाउने हो।
ए हजुर।
पारिश्रमिक अब त्यति बेला होटलको भाडा आउनु जानु टिकट जति हो हामीले त्यति अब यति पैसा उति पैसा भनेर त्यसरी लगाउन 3-4 क्यासेट
हजुरले माग्नुहुन्थेन, सम्झेर दियो भने ठिकै छ, त्यसरी हुन्थ्यो।
मैले मागेन, अब सम्झेर उनले दिएन, त्यसो हो। अब त्यति क्यासेटमा त मैले त्यसरी उ गरेन। पछिको आफ्नो 2-3-4 क्यासेटमा मैले आफ्नो लगानी लगाएर लगाएँ, क्यासेट बेचेँ मैले। त्यति बेला अब 50-60मा एक क्यासेट बेचिनँ,
50-60 रुपियाँमा?
मास्टर 30-35मा त्यसरी बेचिनँ एउटा मास्टर।
ए ए
त्यो अब डब गरेका भने 50-60मा बेचिनँ।
ए
त्यसो हो, 3-4 क्यासेट मैले बेचेँ आफ्नो।
हजुर।
आफूसँग अब लगानी त्यसो लगाउने अब डब गर्ने यताउति भएन त्यति बेला पनि। क्यासेट बनाएँ अनि ठिङ्गै बेचिदिएँ, त्यसरी बनाएँ अनि अर्काकैमा गाएँ मैले। अब अहिले
अहिले त तपाईँले युट्युब पनि खोल्नु भएको छ भन्नुभयो,
हजुर अहिले यो युट्युब खोलेको छु, डिक्रादेवी युट्युब च्यानल छ, डिक्रादेवी छ,
के नामबाट खोल्नु भएको छ? हजुर। अनि सब्सक्राइब कति पुग्यो त्यसका?
धेरै पुगिसक्यो।
कति पुग्यो?
3 महिना भयो कि कति भयो, 4 अब 5 पुग्न लाग्यो।
ए अब यो त पहिल्यै खोले भए हुने रहेछ, ओहो ढिलो गरे कि क्या भन्ने भएन।
हजुर ढिलो भयो, एकदमै ढिलो भयो। जति बेला मेरो अब जति बेला यो ठाडी एक ठाडी सुन्दै मान्छे डाँड हालिकन रुने स्थिति थियो त्यति बेला आफ्नो केही पनि भएन। अब युट्युबको जमाना पनि भएन, यस्ता अब भिडियो सेडियो गर्ने त्यस्तो पनि भएन त्यति बेला। अब अनुहारै पनि कस्ता हुन् गाउने
फोन दिनभरि कति आउँछन् दिदी? फोन
हजुर कति हुन् कति हुन्
दिनभरि फोन कति आउँछन्, कति बज्छ? सबै फोन उठाउनुहुन्छ कि कति उठाउनुहुन्छ?
कोही त उठाउँदैन।
हजुर। अहिले हामी यो फोन आउनुभन्दा अगाडि हजुरसँग कुरा गरिरहेको थियौँ, युट्युब च्यानल हजुरले खोल्नु भएको छ भनेर। अनि त्यसमा अब ती पुराना गीतहरू, क्यासेटमा गाएका गीतहरू त भेटिन्नन् होला अहिले, कसरी?
कोही कोही भेटिन्छ, भेट्याछन् कोही कोही त अब कोही डेउडा सेउडा त्यसो अब शब्द पहिला गाएका शब्द अब कोही कोही भाका याद भयो भने शब्द याद छैन, शब्द याद भए भाका याद छैन पहिलाका। अब के ती सुन्दै रहनु पायो भने तब याद हुन्छ।
अहिले कसले हेरिदिइरहेछ त युट्युब? आफै हेर्नुहुन्छ कि अरू कसैले सम्हालिदिइरहेछ त्यसमा गीत हालिदिने हो गरिदिने?
यो युट्युब त उनले बनाइदिए हाम्रै डोटीका दिनेश यो के अरे सुदूर धमाका युट्युब च्यानलवाला छन्, तिनीहरूले युट्युब पनि उनले बनाइदिया हो।
ए
पहिला त्यो मेरो छोरीले गाएको गीत पनि उनकै उमा हाल्या हो, त्यो त्यति साह्रो गएन।
हजुर।
अब अहिले छोराछोरी
अब दिदीको नाम सुन्ने बित्तिकै जाने हो, फेरि अरूले गाएपछि जाने हो होइन?
हजुर हजुर अब त्यसै छ।
अब अहिले परिवारमा को को हुनुहुन्छ?
परिवारमा छौँ हजुर हामी, दुईवटा छोरा हुन्,
हजुर।
दुई छोरी हुन्। एक छोरीको बिहा भइसक्यो, एक छोराको बिहा भइसक्यो, नाति नुतिना छन्। अब कान्छी छोरी र कान्छो छोरो छ अब बिहा हुने।
ए के गरिरहनु भएको छ उहाँहरू?
केही नै अहिले घरमै छौँ सबै।
सबै घरमै हुनुहुन्छ? ए अलिकति
देश विदेशमा अब यति जहाँ पनि बोलाउँछन्, सबैलाई त बोलाइसक्यो देश विदेशमा पनि। अब मलाई हामीलाई मात्रै अब खै किन
हजुरलाई के लाग्छ किन नबोलाउने रहेछन्, के लाग्छ? माया चाहिँ छ यो गीतप्रति, सुन्छन्, हजुरकै गीत देश विदेशमा धेरै बजेका छन्, धेरै सुनिन्छन्।
मलाई माया छ। यो फोनमा कहिले कहिले यो गीत सुन्यो भने कहिले अब यो लाइभमा बसेका बेला सब देश विदेशका सबै भाइकी मौ सबै दर्शक बोल्ला छन्, दिदीलाई देख्न पायौँ खुसी लाग्यो भन्दा सबै भन्नाछन्। तर मेरो नाम डिक्रा दिदी भन्यो भनेपछि अब माया गर्दा छन्, गर्दा त तर कार्यक्रममै नबोलाउने खै क्यान हो, मलाई त्यो बुझ्नै सकिएन क्या हो क्या हो।
त्यो हजुरले पनि बुझ्न सक्नु भएको छैन।
बोलाउनै बोलाउनै मन पराउँदैन।
ए
या अब म अब अरूका जस्तो बानी पनि छैन हाम्रो,
हजुर
चट्ठाइ फट्टाइ हान्ने हामीलाई बोलाऊ यस्तो गर उस्तो गर भन्ने बानी पनि छैन। इच्छा लागे बोलाउँछन्, इच्छा नलागे अब त्यो इच्छा लाग्यो बोलायो, अब सुन्ने मन लाग्यो दर्शकको पनि माग हुनु पर्यो, देउडा सुन्नु पर्यो, फलानीका ठाडी सुन्नु पर्यो भन्ने सबैको माग हुनु पर्यो।
हजुर।
तब मान्छेलाई बोलाउने पनि ऊ हुने भयो।
यो धेरैले स्टुडियोभित्र गाइरहेका गायक गायिकाहरू पनि छन्, बाहिर गाउन नसक्ने गायक गायिकाहरू पनि छन्, गाए पनि खासै धेरै दर्शकले नरुचाएका गायक गायिका छन्।
छन् छन्, धेरै छन्।
हजुरलाई भित्र स्टुडियोभित्र गाउँदाखेरि राम्रो लाग्छ कि स्टुडियोभन्दा बाहिर पनि म त्यस्तै गाएर त्यस्तै यो जनताको जस्तै आफ्ना दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ?
मलाई स्टुडियो गाउन पनि त्यत्तिकै रहर, बाहिर पनि अब झन् सबैको माझमा गाउँदा झनै रहर। सबैको माझमा गाउनु, सबैका मुखनिर गाउनु, सबैलाई देखिन पाउनु धेरै खुसी लाग्दो छ मलाई, धेरै राम्रो लाग्दछ। अब यो महोत्सवमा भयो, अनि अब कार्यक्रममा काहीँ पनि यसरी मान्छेको अगाडि मासको अगाडि गाउनु भनेको धेरै राम्रो हो। स्टुडियो त अब त्यो त अब मान्छे स्वर मात्रै सुन्ने हुन्, भित्र देख्ने त कोही हुन्न। अब बाहिर गाउँदाखेरि सबै देख्न पाउने भए, अनि मन पनि अब सब मास देख्यो भने गाउने मन पनि उस्तै लाग्ने भयो, रहर आउने, हौसला मिल्ने भयो।
झन् बढी हौसला मिल्ने भयो।
हजुर, त्यस्तो हुने भयो।
यो एउटा गीतको उत्पत्तिकर्ता भनेर हजुरलाई भन्छन्, ठाडी भाका देउडा होइन? अनि यो भइरहँदाखेरि हजुरलाई चाहिँ कतिको चित्त बुझ्छ कि मैले यो क्षेत्रमा आउनै थिएन या आएर राम्रो गरेँ या यहाँनिर मलाई यो चिज मन परेन भन्ने के छ दिदी?
त्यो त कसो हो भनेपछि यो क्षेत्रमा आउनै छैन भन्नुभन्दा पनि अब कसो भयो त्यसमा, अब के राम्रैसित आएर पनि राम्रै अगाडि बढ्न पाए भए हुन्थ्यो, न यता न उताको जस्तो बिचमा मेरो उ भयो। त्यही भएर अलि यो क्षेत्रमा लाग्या दुनियाँले चिनेकी छ, दुनियाँले फलानी फलानी डिक्रा डिक्रा भनेकी छ, सबैले माया गरेका छन्। राष्ट्रसम्म पनि अमेरिका सहितका मान्छेले पनि अब मलाई चिनेकी छ भन्नु, अमेरिकाले पनि चिनेकी छ, देश विदेशका सबै ठाउँका मान्छेले चिनेकी छ।
हो हो
त्यसमा खुसी लागेको छ मलाई, त्यसमा धेरै धेरै खुसी लागेको छ। अब सबैले चिन्न पाएको छ, सबैभन्दा ठुलो देशले चिन्नै भनेको तेरो धेरै ठुलो हो।
हो।
अब हुन त अब अगाडि बढ्न पाइएन। अब जसरी अगाडि अरूले अगाडि बढेर अब स्थान पाएका छन्, जहाँ तहीँ हिँड्न पाएका छन्, जहीँ तहीँ अब गर्न पाएका छन्, त्यस्तो भएन। त्यहीबाट अलि मैले पनि अब केही अगाडि बढेर राम्रोसित केही निकै बढ्नुपर्ने कि अब अदर फाँस्या जस्तो भयो भन्ने जसो लाग्दछ कहिले कहिले।
यो मैले हजुरलाई के पनि भन्न खोजेँ भने यो त अहिलेको कुरा हामी गरिरहेछौँ। जतिखेर जवानी थियो, जतिखेर हामी एउटा सपना बुनिरहेको उमेर हुन्थ्यो, त्यो उमेरमा हजुरले सोचेको के थियो र अहिले त्यो पुरा भयो कि भएन?
त्यो उमेरमा अब कसो भयो भने मेरो यो बच्चा बच्ची भइसकेपछि गीत सुरु भएको हो।
ए
बच्चा बच्ची अब 14 वर्षमा बिहा भएको हो, भागी बिहा भएको हो।
हजुर
अनि 14 वर्ष 14 15 नपुग्दै बच्चा पाइहालेँ।
हजुर।
अब त्यति बेला जमानीको अब बच्चै छँदाको स्वर मेरो पछि आउन पाइएन, अब कमजोर हुँदै गया, कमजोर हुँदै गया। अनि कति बच्चा भइसकेपछि मैले यो एल्बम सुरु भएको हो मेरो। बच्चा भएर धेरै कमजोर भइसकेपछि भएको, त्यही पनि स्वर ठिकै थियो भनौँ त्यति बेला।
यो बिचमा अब
अनि त्यसो मलाई यसरी अब गीत गाउँला, यसरी अब एल्बम बनाउँला, सबै दर्शकसम्म यस्तो परिचय होला, भेटघाट होला, सबै दर्शक मन पराउन्न भन्ने त्यसो थाहा छैन मलाई त्यति बेला।
हजुर
पहाडतिर त अब इन्डियाबाट चिर बुङलगा कहाँका कहाँका त्यो टेप, उति बेला टेप हुन्छ, पानासुनी टेप।
हो हो
मेरो यो स्वर सुन्यो भने एका अब टेपमी भर्या, तिनले सुन्यो सबैले, अनि फलाना छान्नामा यस्तो स्वर भ्याकी छ फलानी, त्यसले टेप भरि ल्याउनु पऱ्यो। चिर बुङलगा त्यहाँ त्यहाँ फुलचुडी सहितका जाँदाखेरि टेप भरि ल्याउने हुन्, इन्डिया लिने हुन्, इन्डिया लिएर बेच्ने हुन्। त्यहाँ के उहाँबाट टेप भरि ल्याउने, उहाँ डबरी भनेर बेची भनेर पनि मान्छेले उ गरे।
ए
अब त्यही सुन्या हुँदाखेरि अब यहाँ आयौँ हामी कति 51 52 कतिमा, त्यहाँ हामी तराई झऱ्यौँ, 50 नै 49मा झऱ्यौँ।
हजुर
झर्दाखेरि अब हाम्रा नरेन्द्र राज रेग्मी भया, गौरव थापा, अब यिनीहरूले स्वर सुनेको, तिनीहरूले भने कि अब यिनको स्वर राम्रो छ, यिनको क्यासेट बनाउनु पर्यो एकचोटि भनेर तिनले भन्दाखेरि पछि पलियामा गएर एल्बम सुरु गऱ्यौँ। पहाडतिर स्वर सुन्दाखेरि कोही रेडियोमा गा, तेरो यति राम्रो स्वर खडो जाने हो, काठमाडौँ जा भन्दाखेरि अब त्यति बेला हामीलाई मतलबै केही थाहै नै, गाउँले यसो के एल्बम बनाउले, यसरी अब सबै दर्शकले चिनन्न भन्ने थाहा पनि छैन। अब त्यति बेला दिमागै पनि त्यस्तै भयो, छोराछोरीकै जस्तो दिमाग भयो।
बिस्तारै जे जे हुँदै गयो त्यही अनुसार चल्दै गयो।
हजुर, जब यहाँ तराई झरिसकेपछि अनि तिनवटाले अरे रेग्मी सरले तिनले बोलाएर स्वर परीक्षण गऱ्यौँ। अब त्यो बाजा साजा सबै म्युजिक काठमाडौँ हाले हुन्, रेकर्ड मात्रै उहाँ। अब त्यो देशी नबुझ्ने न केही त, अब रेकर्ड गरे कसो गरे कसो, हामीले आफ्नै तालमा आफूले गायौँ, जसो भयो ज्या भयो, तर राम्रै भयो त्यो। त्यसो भयो, केही थाहा छैन हामीलाई, यसो होला उसो यसो हामी यहाँसम्म पुग्ने भन्ने थाहा छैन।
आफ्नो आवाज आफैले सुनिन्थ्यो, अब संसारले सुनेपछि थाहा भयो कि यति राम्रो मेरो आवाज रहेछ भन्ने।
हजुर, यति राम्रो रहेछ स्वर त मेरो। अब पहिला पनि मेरो यति राम्रो आवाज छ, आफै गाउँदो चाहिँ आफै। अब यसो
साथी सङ्गीले भन्थ्यो होला नि त मेलापात गर्दाखेरि।
साथीसँगै क्या अब ती सबै अब गाउँघरमा त्यही त हामी अब दिदी बहिनी खेल देउडा खेल्ने बेला गाउने, अब यति राम्रो स्वर मैकी मात्रै गीत गाउने हुन् पहाडतिर पनि।
यो पुराना म पनि यसो सुनिरहेको हुन्छु, पुरानो उसमा जो गीत गाउने, जो असाध्यै मादल बजाउन जान्ने, उहाँहरूका धेरै फ्यान फलोइङ हुने, उहाँहरूलाई मन पराउने धेरै हुने। त्यति बेला दिदीलाई मन पराउनेहरू कति हुन्थे, के के भन्थे?
त्यति बेला पनि मन पराउँदा हाम्रा बझाङमा त अब धेरै हो मेरो, पहाडैदेखि हो मेरो। जहीँ तहीँ टेप भर्ने, जहीँ तहीँ गीत गाउने, जहीँ तहीँ अब बिहाबरूमा पनि त्यसरी बोलाउने, अनि धेरै राम्रो थियो उहाँ पनि।
हजुर।
पहाडमा पनि मान्यता, मैले बाजुरा छोड्या दिनदेखि बझाङमा धेरै मान्यता हो मेरो, पहाडमा पनि मान्यता हो।
ए
हामी बिहाबरूमा अब अहिले हामीले सबै छोड्यौँ, अहिले अरू जातिले नाच्ने गाउने सबै बाजा साजा सबै अरू जातिको क्या हाम्रो हरायो त्यो, हाम्रो नाच्नु गाउनु गीत गाउनु सबै हरायो अहिले।
हजुर।
नत्र त्यति बेला हामी नभए पनि बिहाबरू पनि नगर्ने, हामीले मादल गाउनु पर्यो बिहाका, हामीले अब अगाडि मादल सारङ्गी तबला बजाउनु पर्यो, तब सगुन मान्न है।
हजुर। यसलाई कसरी लिनुहुन्छ दिदी? जस्तो पहिला हजुरहरूले मात्रै हजुरको जातिमा मात्रै हुन्थ्यो, अहिले यो सबै जातिले यसरी सबै कुराहरू गर्छ, यो राम्रो कि नराम्रो के हुन्छ?
एकतिर अब राम्रो पनि हो, अहिले सबैले संस्कृति राम्रो जगाएको छ, सबै नाच खेल गर्दा सबै अब जति पनि नाच्ने गाउने अहिले हाम्रोभन्दा पनि धेरै राम्रो गरे, एकतिर खुसी पनि हो। एकतिर अब हाम्रो संस्कृति पुरो हरायो, हाम्रो अब त्यसो नाच्ने खेल्ने बाजा साजा त्यसो छैन अहिले, त्यहाँबाट अलि दुःख पनि हो। अनि अब पहिला कसो थियो भने अब कसले गीत गायो भने हजुरको जाति बामन छेत्रीले कसले अब गीत सित गायो भने हो परे बादीले गाइहाल्यो गीत, परे बादीले गीत गाइहाल्यो, परे बादी कि नाचिगयो भन्ने त्यस्तो बदनाम हुँदा त्यति बेला।
ए
अब अहिले तिनै मान्छे अहिले हाम्रोभन्दा अब अगाडि नाच्ने खेल्ने सबै भएका छन्, खुसी पनि लाग्दो हो एकतिर।
हजुर।
हामीलाई हाम्रो नाचगानालाई हेला गर्ने, अहिलेको अब नाच गाउने अब जति पनि मैले गीत गाएँ, जति पनि पहिला पहिला अब यो यसै त हो हेलाइ गर्ने कार्यक्रम त्यति बेला हो।
हजुरलाई यो जातिले हजुरको ट्यालेन्टलाई, हजुरको जुन यो क्षमता छ, क्षमतालाई रोकेको जस्तो लाग्छ?
अब जातिले गर्दा क्षमता रोकिने हजुर, जातिले गर्दा भेदभाव धेरै छ। जाति भेदभाव गर्दाखेरि अब मन त कहिले अब त्यस्तो लाग्छ, अब नलाग्ने कुरो होइन। जातिले गर्दा हामी पछाडि पनि पड्यौँ कि भन्ने जस्तो लाग्दछ, त्यही भएर।
यदि यो जातको भएन भने म अझ अगाडि बढ्थेँ भन्ने त्यस्तो लागेको हजुरलाई?
अब अरू जातको भइदिए भए अहिले मेरो ठाउँमा अर्को डिक्रा भइदिए भए अगाडि बढ्न पनि पाउने। अब हामी अब किनकि अब पहिलादेखि त्यस्तै अब गरिब जातै भनौँ भने त गरिबै हौँ हामी, पहिल्यैदेखिका गरिब भएर हुर्काएका, अब समाजले भेदभाव गरेका, दबाएका, हेपचेप गरेका हुँदाखेरि अलि त्यसमा लाग्दो हो।
त्यो भेदभाव अहिले पनि सहिरहनु परेको छ या के छ अहिले?
अब अहिले त गाउँघरमा त धेरै छ, अझै पनि सनै परेको छ अहिले पनि। अब त्यस्तै छ, कहिले हट्ने होइन यो भेदभाव त।
हजुर।
जति ज्या गरे पनि अब गाउँघरमा भेदभाव हट्दैन। अब पहिलाभन्दा अलि सुधार चाहिँ भए, नत्र चिया खायो भने यहाँ चिया गिलास धुवाउने दलित जातिलाई, अहिले त्यति छैन।
हजुर।
गाउँघरमा त अब त्यही हो, हाम्रो पश्चिमतिर त धेरै हो।
त्यही त मैले अघि एउटा कुरा गरिरहेको थिएँ हजुरसँग, अब यो कुरा फेरि एकछिनपछि गर्नेछु। थोरै गीत सुनेन भनेपछि अब चाहिँ खल्लो हुन्छ होला जस्तो लाग्यो, किनभने हामीलाई जसले पनि हेर्दै हुनुहुन्छ, जसले पनि हामीलाई हेर्नुहुनेछ, कति यति राम्रो गीत गाउने दिदीसँग गफै मात्र गरिरहेछ भनेर मलाई चाहिँ गाली आउला दिदी, एउटा गीत चाहिँ सुनिहालौँ।
गीत त अब गाइहाल्छु, केही छैन।
हजुर
स्वर चाहिँ अब उभ्या थोडा, हिजो अस्ति यो रुगा लागेर यो घाँटी बस्या।
हजुर
अब स्वर दर्शकले अब यो स्वर पनि क्या भयो भन्ने सुन्यो भने मानन्न। गाउँदा चाहिँ अब मेरो अहिलेको नयाँ टाटु अँगाल हाली युट्युब च्यानलमा टाटु अँगाल हालीको गीत रहेको छ, त्यहीमा एक टुक्का गाउँछु।
हजुर हजुर।
सबै दर्शकले मन पराइदिन्छन्। मेरो जति पनि यो गीतमा अहिले 4 लाख 5 लाख पुग्न लाग्यो अब।
हेर्ने मान्छेहरू
हेर्ने मान्छे धेरै माया गरेको छ दर्शकले यही गीतमा। माया त पहिलादेखि गरिराखेको छ, अहिले झनै अब मेरो आफ्नो युट्युब डिक्रा दिदीको युट्युब च्यानल भनेर माया गरे हो कि।
हो, नामले नै हजुरको त्यहाँनिर पहिचान बनाएको छ।
हजुर
यो सुनौ दिदी।
ल धन्यवाद छ हजुरलाई। मेरो अहिलेको नयाँ गीत। सुकी पानी मला तिर्सना नमेटिकन सुकी पानी मोल ओ पदमकै फुल देखिनु भई पहिरनु भएन ओ पदमका फुल ओ पदमकै फुल देखिनु भई पहिरनु भएन ओ पदमका फुल। इन्द्रजालै फाली साइका आउन्या बाटातिर इन्द्रजाल फाली टाटु न्यागाली हाली झम्टिकन रुन मन छ टाटु अँगाले हाली टाटु न्यागाली हाली झम्टिकन रुन मन छ टाटु अँगाले हाली। हाईमा गाएको छ तर मेरो स्वर बस्या हुँदाखेरि लो बाटो गाएको।
यो हजुरलाई त पछाडि कुनै सङ्गीत पनि नचाहिने, पछाडि कुनै त्यस्तो माहौलै नचाहिने, जतिखेर पनि जहाँनिर पनि हजुर गाइदिन सक्नुहुन्छ।
मलाई केही चाहिँदैन। हजुर गाइदिन्छु।
यो के कारण हुँदो रहेछ दिदी, केले गर्दाखेरि यस्तो हुँदो रहेछ?
खै अब त्यो त अब आफैमै म अब केही छैन, आफ्नैमै भर छ मलाई।
हजुर,
जति बेला पनि गीत गाऊ भन्यो भने जति बेला पनि गाइदिने। स्वरले मात्रै अलि कहिले कहिले अलि मिस्टेक हुन्छ मेरो, अलि स्वर अलि यो चिसाले चिसो अलि केही भयो भने अलि स्वर कहीँनिर बसे जसो हुन्छ, नत्र भने जति बेला पनि।
यो गीत तपाईँको युट्युब च्यानलमा आइसक्यो, डिक्रादेवी युट्युब च्यानलमा यो गीत खोज्यो भने भेटिन्छ।
हजुर हजुर टाटु अँगालालीको गीतको बोल छ
हजुर,
यो डिक्रादेवी युट्युब च्यानल।
पैसा आउनु सुरु भयो युट्युबबाट?
अब त्यो त केही थाहा पाएको छैन।
अब त्यहाँबाट अर्को गीत अर्को गीत हाल्दै गरेपछि आउला।
अर्को गीत पनि हालेकी छु।
यो कतिजनाले हेरे भन्नुभयो यो गीतलाई?
अब 5 लाख पुग्न लागिसक्यो भनौँ, कति 4 लाख 64 65 कति पुगिसक्यो। अब
हजुरलाई आफैले गाएको मध्ये मलाई यो गीत चाहिँ असाध्यै मनपर्छ भन्ने पनि हुन्छ नि, सबैको आफ्नो आफ्नो हुन्छ। अब हरेक गायक गायिकासँगका कुराहरूमा।
यो दुईटा गीत हालेकी छु मैले।
हजुर
यो टाटु अँगालाली यो मेरो हो, अहिलेको युट्युब च्यानलको, यो मेरै छ।
हजुर, यो 4,22,000ले हेरिसकेको रहेछ हजुर।
यो मेरो कान्छी छोरीले गाएको यो।
यो कान्छी छोरीले गाएको, यो मेरै आफ्नै छोराले अभिनय गरे।
ल तपाईँले गाएको गीत 4,22,000 भन्दा बढीले हेरिसकेका छ।
हजुर, छोरीले गाएको यो पनि पुगिसक्यो, यो यति पुगिसक्यो।
छोरीले गाएको गीत चाहिँ यहाँ तलपट्टि उहाँको हेरिसक्नु भएको छ।
यो ऊ हो, डब ऊ भएको, डाउनलोड भएको वाला हो।
हजुर, बेला बेलामा हेरिराख्नुहुन्छ होला कतिले हेरे कतिले हेरे भनेर, है?
हेर्छु त यो गीत यो कति यो डाउनलोड भयो भन्दाखेरि यति देखिया हो, यो नेट भयो भने पछि देखिन्छ बढी।
हजुर हुन्छ, मैले हजुरलाई त्यही भन्दै थिएँ कि अहिलेसम्ममा जति गीत गाउनुभयो त्यो गीत गाएकामा पनि मैले गाएको गीत, मेरो गीत यो चाहिँ मलाई असाध्यै मनपर्छ भन्ने कुन गीत छ?
हजुर, मन त अब मेरा जति छन् गीत सबै मनै पर्ने गीत हुन्। ठाडी डेउडा जति पनि, अब पहिलाका डेउडा झनै राम्रा हुन्, अब कोही कोही बिर्स्याँ म त्यो। मेरो आफ्नै देश चाडुली काँछै बाजो घर आइजने इन्द्रेणीमा गाएँ जो हजुरले सुने कि सुनाइन,
हजुर
त्यो गीत पनि छ ठाडी भाकामा। डेउडामा पनि धेरै छन् मैले गाएका। बौजू बौजू यहाँ मुखी अनारो बनाई, बौजू बौजू रूप सकी खात, भवन दालसँग गाएको गीत यो पहिला क्यासेटकै जमानामा। हे बौजू बौजू भन पसाई मनिका कुरा, बौजू बौजू, यो गीत भयो। अनि अब अर्को अहिले पनि गाएकी छौँ,
हजुर,
तिन चारजना भाइका गीत गाएकी छौँ अहिले।
अहिले कुन छ लगत्तै? यो त कुरा भन्दा पनि मलाई त गीतै सुनिराखौँ जस्तो लागिरहेको छ यहाँनिर।
अनि अर्को गाएकी छौँ, धेरै छन् गीत त गाएका, कहिले कहिले अब बिर्सिन्छु, त्यही भएर अब याद हुँदैन। ठाडी भाका गाइदिन्छु एक दुई टुक्का।
एउटा ठाडी भाका ल सुनौँ।
आफ्नै देशी चाडुली काँछै बाज घर जाए, आफ्नै देशी चाडुली नै लागि बाडुले नै चिठी नै रहे बारी आउँदो नै लागि बाडुली। बमै छौ के गुवा दिल्ली छौ कि मदुरा बमै छौ के गुवा। छोरो भन्दो बुवा बिहानदेलै बिउ जाली कन छोरो भन्दो बुवा। यो लडेली चेली क्यासेटको गीत हो यो पहिलाको, यो पनि पहिल्यै हो, यस क्यासेटमै हो, क्यासेटको जमानामा।
यो कहिले रेकर्ड गर्नुभएको थियो याद छ? यो सुन्नेहरूको पनि आङ जिरिङ्ग हुने गीत गाउनुहुन्छ, घाँटीमा पनि फरकपन पाउनुहुन्छ कि केही पनि फरक पर्दैन दिदी गीत गाउँदाखेरि?
घाँटीमा फरक त केही पर्दैन, कहीँनिर एलर्जी छ घाँटीमा, कहीँनिर त्यसो समस्या कहिले पर्छ कि भन्ने अर्को लाग्दछ।
ए, क्यासेटको जमानामा गीत गाउनुभयो, त्यसपछि क्यासेट बन्द भयो, क्यासेट बन्द भएपछि डिक्रा दिदी हराउनु भयो। धेरैले तपाईँलाई खोजिरहेका थिए, के थियो त्यतिखेरको कहानी, त्यतिखेरको स्टोरी के थियो तपाईँको?
त्यतिखेरको स्टोरी त यसो भयो हजुर, क्यासेटको जमानामा अब गाइयो, गीत गाइयो, अब बुढाले पनि सारङ्गी बजायो, अब राम्रै रमाइलो भयो, ठिकै भयो भनौँ। ठ्याक्कै अब मेमोरी चल्यो, मेमोरी चलेपछि क्यासेट बन्द भयो। क्यासेट बन्द भएपछि अब त्यस्तै हो। त्यति बेला केटाकेटी नाना मेरा, रोजगार केही नै, अब इन्डियातिर गयौँ, बच्चा बुढाबुढी केटाकेटी छोडेर यहाँ स्कुल हालेका, एकतिर स्कुल पढाउनु केटाकेटीलाई।
हजुर।
अनि अब इन्डियातिर गयौँ, अनि इन्डियातिर गएपछि अब क्यासेट बन्द, अब डिक्रा मरिगई मरिगई भन्ने हल्ला चलायो, सबैले मरिगई भन्यो। अब जब अब यो भिडियो सेडियो अब सबै चलिसकेपछि अब 2-4 वर्ष भनौँ अब त्यसै त्यसै भयो, हामी बिचमा हराएकै हौँ।
हजुर।
मरिगई पनि भने धेरै मान्छेले। अनि हाम्रो झुमा लिम्बू बहिनी भइन्, यो रैथाने संस्थाको झुमा बहिनी छिन् त्यति बेला।
हजुर।
अनि हाम्रा डोटीका विवश हेमन्त विवश, तिनीहरू पत्रकार हुन्, मिडियावाला हुन्। तिनीहरूले हामी अब इन्डिया छँदा यहाँ खोजेछ, धेरै खोजेछ। खोज्दा खोज्दै अब यिनीहरूले कन्नै पनि अब त्यही त पडोसी कैका राम्रा हुन्छन्, अनि कन्ले बताइदिएन रहेछ। पछि यहाँ ती फर्केर गया रहेछन्।
ए ए तपाईँलाई खोज्न यहाँ तपाईँको घरैसम्म आउनुभयो।
पछि हजुर आयो। अनि तिनीहरू आइसकेपछि हामी पनि इन्डियाबाट आएका थियौँ ठ्याक्कै। अनि त्यहाँबाट त्यहाँ रैथाने संस्था, झुमा लिम्बूको संस्था, हेमन्त विवश र यो अमृत भात गाउने तिनीहरूले सबैले अब यो एकल साँझ बनाउनु पर्यो फलानीलाई, हरायो कि हराएर यस्तो डेउडा गाएका, यो अब हाम्रो पश्चिमको डेउडा गाएका पहिलाको राष्ट्रिय कलाकार हुन्, अहिले हराउनु भयो, तिनलाई खोजेर यहाँ एकल साँझ बनाउनु पर्यो भन्यो। अनि त्यहाँ काठमाडौँ लगेर एकल साँझ बनायो। त्यहाँबाट पछि अब सबैले छनाइ छ भन्ने अब सबैको उ भयो। पछि हजुर पछि त्यहाँबाट अर्को यो केबी अनमोल भाइ पनि डोटीका हुन्, डडेलधुरा, ती पनि खोज्दै आयो।
त्यहाँबाट फेरि होइन तपाईँ त हराउनु भएको छैन, हुनुहुन्छ भन्ने भयो। हजुर।
तिनीहरूले पनि अब एक गीत ठाडी भाका निकाल्न लगायो अनि भिडियो सिडियो गर्यो। त्यहाँबाट पछि अब कोही कोही अझै पनि गीत गाउँदाछन्।
ए
दिदीको स्वर हाल्नु हामीलाई धेरै रहर छ, धेरै मन लाग्यो भन्दाछन् कोही कोही अब गीत गाउँदा।
हिजो आज नयाँ के तयारीमा हुनुहुन्छ, नयाँ रेकर्डमा?
हिजो आज त छैन, अब फोन सोन त आउँदाछन्, गीत गाउनु पर्ने हो दिदी, अब हजुरले हाम्रो गीत गाइदिनु पर्ने, हजुरको गीत हामीसँग गाउने इच्छा छ भन्दाछन्। अब केही दिन अब
ठिक छ। यो अब एउटा कुरा गरौँ। पहिलो कुरा त आवाजको धनी, आवाजको धनी मात्र होइन, आवाजको रानी नै भन्छु म त।
हजुर
यस्तो आवाज भएको मान्छे यसरी अहिलेसम्म पनि धेरै सङ्घर्षका बावजुद पनि आफूलाई चिनाउन सफल भइरहनु भएको छ। अनि अर्को कुरा मैले सुरुमा पनि जोड्न खोजेको थिएँ, कता कता कुरै कुरामा हामी अगाडि बढिहाल्यौँ। जो मान्छे गीत गाउन जान्छ, जो मान्छे केटी मान्छे साँच्चै स्वरको धनी भएको गीत गाउन जान्ने मान्छेका पछाडि केटा मान्छेको लाइन हुन्छ। त्यो मैले धेरै गाउँघरमा पनि देखेको सुनेको। त्यसरी गीतै गीत गाएर पनि विवाह भएका कुराहरू, गीतै गीतबाट हारेर जाने होइन, जसले जित्यो उसले लाने भन्ने थियो। हजुरको बिहाको कुरा चाहिँ कसरी भयो दिदी, के कसरी छ यो पनि सुनाउन अलिकति।
पहाडतिर त्यसै त हो त, राति डेउडा खेल्न आउने हुन्, मन परेकी केटी छ भने अब डेउडा खेल्नु पर्यो आज भन्ने हुन्, सबै डेउडा सेउडा खेल्ने हुन्। अब जो मन परेकी छ अब जाँदैन यताउति भन्यो भनेपछि तानेर त्यहीँबाट 5-6 जना केटा मिलेर तानेर त्यहाँ घर लगेर अनि बाध्यताले घर खानु पर्यो। त्यसो पनि थियो पहाड त। अब मेरो त त्यसै हो, म 14 वर्षकी थिएँ, अब त्यसै बझाङबाट गया हुन् आफ्नो घुमफिरको लागि बुढा। अनि त्यहीँ अब त्यही त भुल्याउने फकाउने त्यति बेला अब बच्चा बच्ची भुल्याउने अलगै हुँदाछन्, अब कुरा गरिदिने अलगै हुँदा मान्छे त्यही त हो, बच्चा बच्चीमा दिमाग हुँदैन, बच्चा बच्चीमा दिमाग केही हुँदैन रहेछ, जसले जसले ज्या भन्यो उसैबाट लाग्ने।
ए
त्यति बेला भगाएर अनि त्यसरी बिहा गरे हो भागी विवाह।
भागी विवाह। तपाईँ 14 वर्षको हुनुहुन्थ्यो अनि श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
हजुर छिया कति 15-16 वर्षभन्दा बढीका छ।
ए माघी विवाह भएको भए सम्भव हुन्थ्यो कि हुन्थेन?
माघी बिहा त मेरा बुवा आमा त्यो कोही माग्न आयो भने मेरो नानी छोरी छ कहाँ माग्नु, यहाँ कोही आए पनि पर खेदाउँदा थियो मेरा बुवा त्यसरी दिने छैन। म पनि बिहा नगरौँला भने हुँ, मेरा बुवा आमा बुढा छन्, म बिहा गर्दैन अज्यालै भनी भनेर माने हुँ रे।
ए ए
मान्छेले कहाँबाट कहाँबाट फकाएर त्यसरी दियो
बिहे नगरौँला भनेको एउटा 14 वर्षको केटी अहिले यो उमेरमा आइपुग्दा आफै पनि विवाहित भएर आफ्ना बच्चाहरू हुर्काएर आफ्ना सन्तानको पनि विवाह गरिसक्नु भएको छ।
गरिसके।
जीवन के रहेछ दिदी हजुरको नजरमा?
जीवन एगुणले त अब राम्रै हो मेरो जीवन। अब बच्चा बच्ची 14 वर्षमै छोरा पाएँ, अब बुहारी पनि ल्याइसक्यो, नातिनुतिना भइसक्यो। छोरा पनि मेरा राम्रै छन्, छोरी पनि राम्रै छन्, छोरा एकदमै राम्रा छन् मेरा, लायकदार पनि छन् धेरै, अब अरू जस्ता छैन मेरा छोरा, राम्रै छन्। बुढा मात्रै अलि पहिला अब त्यसै काहीँनिर अब जाँड रक्सी खाने त्यसै थियो बुढाको, नत्र अरूतिरमा बुढा पनि राम्रै हुन् मेरा।
ए हजुर।
रक्सी खानाले मात्रै कहीँनिर टेन्सन हुँदथ्यो, नत्र बुढा पनि राम्रै हुने, सारङ्गी बजाउने, मादल तबला बजाउने एकदमै सिपी मान्छे हुन्।
हजुर।
अहिले बिचमा एक दुई वर्ष भयो प्रेसरले हानेर अलि बिमारी भएर दिमाग छैन। सारङ्गी बजाऊ भन्यो भने औसान आउँदैन रहेछन्, बुढा बिर्सिने त्यस्तो अवस्था भयो।
ए।
अहिले श्रीमानबाट अलि दुखी छौँ, अहिले छोराबाट खुसी छौँ। बुहारी छन्, बुहारी पनि राम्रै छन् मेरा, नाति नुतिना पनि राम्रै छन् मेरा, अहिले खुसी छ।
ठिक छ। अब धेरै समय हजुरलाई फेरि पुर्याउँदाखेरि हुन्छ। अब यसमा पनि आफ्नो सन्तानलाई सबै आमा बुवाको एउटा चाहना हुन्छ, मेरो सन्तान यस्तो भइदियोस्, मेरो सन्तान उस्तो भइदियोस्, मैले सोचेको बनिदियोस्, मैले खोजेको बनिदियोस् भन्ने हुन्छ। हजुरको सोच, हजुरको अनुसार हजुरको सन्तान कस्तो भइदिएको हेर्न चाहनुहुन्थ्यो?
मेरो सन्तानलाई त अब एकदमै कसा पो बनाउला सोचेकी हुँ, पढाएँ लेखाएँ मैले, अब बड्डा बड्डी गएँ त्यसै क्यासेटबाटै मैले लेखाएँ पढाएँ, 10 11 12सम्म पुर्याएँ, पुर्याउन त पुर्याएँ। अब अदर फाँस्या भए केटाकेटी पनि राम्रो अगाडि बढी पढाउन सकिएन।
हजुर।
अनि कोही इन्डियातिर लाग्यो केटाकेटी पनि अब त्यसै रोजगारीतिर लाग्यो अरे। राम्रै छन्, अझै पनि राम्रै छन्। अझै पनि अब केही कर्मचारी लगाउँला, पढाउँला लेखाउँला राम्रै सोच्या हो, त्यो भएन। तर नपढाए पनि नलेखाए पनि ठिकै छ, राम्रै भएका छन् केटाकेटी, राम्रै छन्, राम्रै हुनुपर्ने हो भन्ने सोच हो मेरो पनि, तर राम्रै छन् भनौँ।
हजुर। अब एउटा चाहना, हरेक मान्छेसँग चाहना हुन्छ, त्यो चाहनामा पनि हजुरको चाहना चाहिँ अबको चाहना के हो?
अबको चाहना अब छोरा बुहारीले राम्ररी बनाएर खायो भने, राम्रो कमाइ जमाइ गऱ्यो भने, घर बनायौँ। अब एक छोरा विदेशमा गयो, घर बनायौँ ल्यान्टरवालो, नत्र हामी झोपडी घरमा थियौँ पहिला।
ए। कुन देश हुनुहुन्छ?
उहाँ दुबई अरे के अरे उहाँ मलेसिया गया हो, घर सर बनायो राम्ररी, अब घर बनिसक्यो। अब केटाकेटीले अब केही अझ केही आफ्नो खाने गुजारा बनाइसक्नु पायो भने भन्ने चाहना हो।
हजुर।
अब के के गर्छन् अब बच्चा
छोराछोरी के भन्नुहुन्छ तपाईँलाई?
छोराछोरी त अब के भन्दा हामी कमाउँछु जमाउँछु, चिन्ता नल्याऊ, अब टेन्सन नल्याऊ, हामी छँदैछु, पैसा कमाउँछु भन्दा छन्, आशा भरोसा दिँदाछन्,
कस्तो लाग्छ त्यस्तो सुन्दाखेरि, होइन?
खुसी लाग्छ।
अब एउटा फेरि एउटा ठाडी भाका जुन हजुरको तयारीमा छ या हजुरले बनाएका कोरेका शब्दहरू छन्, ती शब्दको एउटा ठाडी भाका सुनाउँ दिदी, त्यसपछि हामी छुट्यौँ।
हे बिचाए खाउँ त गइलो छाल खाउँ त तातो पानी, दिन दिनाइको रैलो सानी सारीमै जसो छै कि, दिन दिनाइको रैलो सानी सारीमै जसो छै कि, स्वाबी भिजैन कि सलिगैन सुले पाको तमाउ, चित्त बुझैन कि लाली मोरे बोल्दैन क्यान, चित्त बुझैन कि लाली मोरे बोल्दैन क्यान, मेलीको आगि पन चैतर बैसागै लाग्दो। माइतको भागी पनि हराई गयो पाइन्या छैन। माइतको भागी पनि हराई गयो पाइन्या छैन।
अन्त्यमा जाँदा जाँदै यस्तो सुमधुर स्वर सुन्दा सुन्दै अन्तिम प्रश्न हजुरलाई मेरो, थुप्रै अन्तर्वार्ताहरू दिनुभयो, यो थुप्रै अन्तर्वार्ता दिइरहने क्रममा कतिपय हजुरको कुराहरू सुन्दै लेख्नुभयो होला, लेखेका अन्तर्वार्ताहरू आए अनि कतिपय भिडियो अन्तर्वार्ताहरू पनि आए होलान्। र आज मैले अन्तर्वार्ता लिइरहँदासम्म हजुरलाई मैले अहिलेसम्म यो अन्तर्वार्तामा भनेका नमध्येको चिज चाहिँ यो छ, जुन मैले यो समाजलाई सुनाउनै पर्नेछ, मैले भन्नै पर्नेछ भन्ने केही छुटेका कुराहरू छन् भने के छन् दिदी त्यस्ता कुराहरू?
अब समाजलाई त अब कति पो भनिसके, अब त सबैले सुनिसके, जानेकै कुरा बुझेकै कुरा हो रे। अब कति भन्ने, अब भन्नु भन्दा पनि अब अहिले समाजले त अब मेरो लागि त अब ठिकै गरे। डिक्रादेवी ठाडी भाकाकी रानी, ठाडी भाकाकी क्विन, एकदमै ठाडी भाकाकी हाम्री गहना भन्दा छन्। भन्न त अब सबैले माया गरेका छ, धेरै माया गरेका छ। अब मेरो अब अरू के छ भने मैले यो समाजमा अब यो भेदभाव हटिदिए भए सबैभन्दा समाजमा हाम्रो पनि सबैको सम्मान एकै हुनु पाए भन्ने त्यो पनि छ। अब सम्मान हुनु पर्यो सबै दलित अरू अन्य जातिको सबैको सम्मान बराबर हुनु पर्यो भन्ने छ। अब त्यसमा अब पहिला गीत गाउनु डराउने, अलि गीत गाउनु अलि लाज मान्ने, अब यो गीत गायो भने यो दलितले गायो, यो बादीले गायो भन्ने अब खालको थियो त्यति बेला। अब त्यति बेला अलि ए हाम्रो गीत त एकदमै हामीले गाएको गीतलाई धेरै उ हुने रहेछ भन्ने जसो लाग्दथ्यो।
तर अहिले सबैले गाउँदाखेरि
अहिले अब सबैले गीत गाउन लागेका छन् सबै। अब अहिलेका यो डेउडालाई जगाएको छ सबै भाइ बहिनीले नयाँ नयाँ, उनलाई धेरै धेरै धन्यवाद छ, त्यसमा खुसी छु म।
हस्, धन्यवाद दिदीलाई पनि।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई पनि।
खिचडी पोडकास्ट।